ल ओके, आज हामी चाहिँ ताप हिट हैन, यो एकाइ 4 हो, पाठ 4 विज्ञान विषयको, त्यसमा हामी चाहिँ अध्ययन गर्न गइराखेका छौँ हैन। ल अब ताप भनेको के हैन? ताप भनेको त एक किसिमको शक्ति नै हो, शक्ति हो यो ताप शक्ति हो हैन, जसले काम गर्छ, हाम्रो शरीरलाई न्यानो बनाउने काम गर्छ, अनि त्यो हैन त्यति कपडा सुकाउने काम पनि गर्छ, खाना बनाउने काम गर्छ। तापबाट हामीले विद्युतहरू पनि उत्पादन गर्न सक्छौँ, या थुप्रै काम गरिरहेको हुन्छ तापले हाम्रो दैनिक जीवनमा। त ताप कसरी उत्पन्न हुन्छ भन्ने कुराको बारेमा हामी आज डिस्कस गर्दैछौँ। कुनै पनि वस्तु ससाना अणुहरू मिलेर बनेका हुन्छन्, एकदमै सानो सानो अणुहरू मिलेर बनेका हुन्छन् र ती अणुहरू चाल अवस्थामा रहेका हुन्छन्, अर्थात् कम्पनमा रहेका हुन्छन् हैन। अलि लिक्विड र ग्यास छ भने, तरल र ग्यास छ भने त्यहाँ अलि चलेको पनि देखिन्छ हैन, तर सोलिडमा चाहिँ त्यहाँ अलि भाइब्रेसन जस्तो, कम्पन जस्तो दायाँ बायाँ सरिराख्ने त्यस्तो हुन्छ। त्यो ससाना अणुहरू हाम्रो आँखाले देख्दैनौँ, त्यो अणुहरू चलेको पनि हामीले अनुभव गर्न सक्दैनौँ, तर त्यहाँभित्र भएको एकदमै ससाना अणुहरू चाहिँ के भएका हुन्छन् त भन्दा चलिराखेका हुन्छन्। कुनै पनि वस्तुमा है, कुनै पनि वस्तुमा चाहिँ त्यहाँ भएको अणुहरू सञ्चालनमा रहेका हुन्छन्, कम्पनमा रहेका हुन्छन्। यसरी पदार्थमा भएको अणुहरूको जुन गति शक्ति, त्यो अणुहरू हल्लिरहेको हुन्छ नि, अणुहरू हल्लिएपछि त त्यहाँ गति उत्पन्न हुन्छ कि हुँदैन? हुन्छ। कुनै पनि वस्तु चलेपछि त त्यसमा शक्ति पनि हुन्छ हैन। जस्तै मेरो हात यसरी चल्दाखेरि कुनैले थप्पर मार्नु पर्यो भने गालामा हान्दाखेरि हाम्रो हात चल्नु पर्यो नि हैन। हात नचलिकन, चालमा नआइकन शक्ति हुन्छ त हुँदैन। त्यस्तै जस्तो त्यहाँ भएको अणुहरू चालमा आएपछि त्यो अणुहरूमा एक खालको गतिशक्ति उत्पन्न हुन्छ। त्यो त्यहाँ जतिवटा अणुहरू छ त्यो हरेक अणुको चाहिँ गतिशक्ति हुन्छ। त्यो सबै अणुको गतिशक्तिलाई जोड्ने हो, त्यो जोडेर आएको योगफल भनेकै ताप शक्ति हो। यसरी पदार्थमा भएको अणुहरूको गतिशक्तिको समष्टिगत योग नै ताप शक्ति हो है। ल ओके, कुनै पनि वस्तुमा भएको तापको परिमाण कुन कुन कुरामा भर पर्छ त? ताप शक्ति धेरै छ हैन, कसैमा ताप शक्ति थोरै छ भन्ने कुरा, त्यो ताप शक्तिको मात्रा चाहिँ के के कुरामा भर पर्छ त भन्दाखेरि त्यहाँ हेर्नुहोस्, लेखेकोमा हेर्नुहोस्, कुनै पनि वस्तुमा भएको तापको परिमाण निम्न दुईटा कुरामा भर पर्छ। तापको परिमाण चाहिँ दुईटा कुरामा भर पर्छ। के के हो त? एक नम्बरमा हेर्नुहोस्, पदार्थमा रहेको अणुहरूको सङ्ख्या, अथवा त्यो भनेको चाहिँ पदार्थको पिण्ड भन्दा पनि हुन्छ है, त्यो कुरामा भर पर्छ। त्यो भनेको के रहेछ तलतिर व्याख्या गरिएको छ हेर्नुहोस् त। पदार्थमा भएको अणुहरूको सङ्ख्या बढे ताप शक्ति पनि बढ्छ। कुनै पनि पदार्थमा भएको अणुहरूको सङ्ख्या धेरै छ भने, अणुहरूको सङ्ख्या एकदमै धेरै छ भने त्यहाँ ताप शक्ति पनि बढी हुन्छ। किन? किनकि अणुहरूको सङ्ख्या बढे सँगै अणुहरूको जम्मा गतिशक्ति पनि त बढ्छ। सबै थुप्रै अणुहरू चलेपछि त हरेकको अणुहरूको गतिशक्ति जोड्ने हो भने धेरै हुन्छ नि त गतिशक्ति पनि, त्यो अणुहरूको गतिशक्ति पनि बढ्न जान्छ। फलस्वरूप ताप शक्तिको परिमाण पनि बढ्छ। भनेको तपाईँले के बुझ्नु पर्यो, अणुहरूको सङ्ख्या धेरै भयो भने ताप शक्ति पनि धेरै हुँदो रहेछ। किन त? किनभने अणुहरूको सङ्ख्या बढ्यो भने त्यहाँ धेरै अणुहरूको सङ्ख्या रहेछ भने त्यहाँ चाहिँ सबैको गतिशक्ति जोड्दाखेरि त्यो गतिशक्तिको परिमाण पनि धेरै हुन्छ। त्यो गतिशक्तिको परिमाण धेरै भएपछि ताप शक्ति पनि बढी हुन्छ। जस्तै यहाँनिर एउटा फिगर ब्लू कलरको बल जस्तै होइन, त्यो अणु हो, कुनै पनि वस्तुमा भएको अणु हो, पानीको अणु भनेर बुझ्नुहोस्। त्यहाँ अणुहरू हल्लिरहेको हुन्छ, जहिले पनि हल्लिएको हुन्छ है, मात्रै धेरै छिटो हल्लिने कि थोरै कम हल्लिने भन्ने कुरा हो। धेरै हल्लियो भने, धेरै गतिशक्ति भयो भने ताप शक्ति पनि धेरै छ भनेर बुझौँ हामी होइन। अलिअलि मात्रै हल्लियो भने त्यहाँ ताप शक्ति कम छ है भनेर।
भनेर बुझौँ हामी है। ल, यहाँनिर एउटा बाल्टीमा पनि पानी राखेको छ है, बाल्टीमा पनि पानी राखेको छ अनि चियाको कपमा पनि पानी नै राखेको छ। त कहाँ शक्ति धेरै होला भन्दा बाल्टीको पानीमा ताप शक्ति बढी हुन्छ। किन भनेर सोध्यो भने बाल्टीको पानीको पिण्ड धेरै छ नि त, धेरै पानी छ नि, धेरै पानी भएपछि त्यहाँ पानीको अणु पनि धेरै छ, पानीको अणु धेरै भएपछि गतिशक्ति पनि सब जोड्ने हो भने बढी हुन्छ नि त कपमा भन्दा है। हो, त्यसरी बुझ्नुहोस्। त्यसरी ताप शक्ति भन्ने कुरा केमा भर पर्दो रहेछ त? त्यहाँ अणुहरूको सङ्ख्या कति छ भन्ने कुरामा भर पर्दो रहेछ है त। बुझ्नुभयो? एउटै पानी हो, एउटा बाल्टिनमा छ, एउटा कपमा छ, कहाँ ताप शक्ति बढी हुन्छ भनेर सोध्यो भने हामीले के भन्नुपर्छ? बाल्टीको पानीमा ताप शक्ति चाहिँ बढी हुन्छ है, किनभने त्यहाँ अणुहरूको सङ्ख्या धेरै छ भन्नु पर्यो। ओके, अनि अर्को 2 नम्बरमा हेर्नुहोस्। 2 नम्बरमा छ अणुहरूको औसत गतिशक्ति भनेको ताप शक्ति चाहिँ अणुहरूको औसत गतिशक्तिमा पनि भर पर्ने कुरा हो है। अणुहरूको औसत गतिशक्ति बढी छ भने के त ताप शक्ति पनि के हुन्छ? बढी हुन्छ भनेर बुझ्नुहोस्। औसत गतिशक्ति बढ्न बित्तिकै ताप शक्तिको परिमाण पनि बढ्छ। यहाँ तलको चित्रमा हेर्नुहोस्, मैले माउसको कर्सर लगाएको छु त्यहाँ। त्यहाँ तिनवटा एउटै पदार्थको एउटै परिमाणको पदार्थहरू हो तिनटै। त यहाँ यसो हेर्दाखेरि कुन चाहिँको त्यो औसत गतिशक्ति धेरै होला अन्तिमको? हजुर, कसैले केही सोधेको छ? ल ठिक छ ल है। यहाँनिर तिनवटा चित्रमा हेर्नुहोस् त, कहाँनिर अणुहरूको जुन औसत गतिशक्ति चाहिँ बढी छ त
सर थर्डको।
भन्दा थर्डको। गुड। थर्डमा चाहिँ अणुहरूको औसत गतिशक्ति के छ? बढी छ। हो, जहाँनिर अणुहरूको औसत गतिशक्ति बढी हुन्छ नि त्यहाँ ताप शक्ति पनि बढी हुन्छ भनेर बुझ्नु पर्यो है। र यसरी कुनै पनि वस्तुमा भएको ताप शक्ति के के कुरामा भर पर्छ भन्यो भने हामी भन्न सक्छौँ सजिलै। एउटा अणुहरूको सङ्ख्या कति छ भन्ने कुरामा भर पर्छ र अर्को चाहिँ त्यो अणुहरूको औसत गति शक्ति कति छ भन्ने कुरामा पनि भर पर्छ भनेर भन्नु पर्यो है। ल ओके, अब ताप शक्ति हिट एनर्जीको कुरा है। अब हिट एनर्जी ताप शक्तिको एसआई एकाइ जुल हो, त्यसलाई हामी जुल एकाइमा नाप्छौँ, किनभने शक्ति हो नि त, ताप पनि त एक किसिमको शक्ति भएपछि त्यसलाई हामी जुल एकाइमा नाप्छौँ, जसलाई जेले जनाइन्छ। जुललाई चाहिँ हामी जेले जनाउने चलन छ है। भने सिजिएस एकाइ चाहिँ क्यालोरी एकाइमा नापिन्छ। त सिजिएस एकाइमा चाहिँ क्यालोरी एकाइमा नापिन्छ। एसआई एकाइ चाहिँ जुल हो, ताप शक्तिको एकाइ के, अनि सिजिएस एकाइ चाहिँ क्यालोरी हो। क्यालोरी र जुल बिचको सम्बन्ध के हुन्छ त भन्दा एक क्यालोरीमा 4.2 जुल हुन्छ है। 1 क्यालोरी इक्वल टु 4.2 जुल हुन्छ। ताप शक्तिलाई हामी क्यालोरीमिटरले मापन गर्छौँ। ताप शक्ति कति छ भनेर नाप्नु पर्यो भने हामी क्यालोरीमिटरको प्रयोग गर्छौँ। ओके, अब ताप शक्तिको कुरा सिद्धियो, तापको कुरा। अब तापक्रम भन्ने कुरा आयो है। यो फरक कुराहरू हो है, हामी एउटै जस्तो लाग्छ तर यो फरक कुरा हो। ताप शक्ति भनेको चाहिँ त्यहाँ के भनेको थियौँ? ताप शक्ति भनेको चाहिँ त्यहाँ थुप्रै अणुहरू हुन्छन्, हरेक अणुको गतिशक्ति हुन्छ होइन। त्यो गतिशक्ति सबै अणुको गतिशक्तिलाई जोड्यो भने के हुन्छ? टोटल गतिशक्तिलाई के भन्छौँ हामी? ताप शक्ति भन्छौँ। त तापक्रम भनेको के रहेछ फेरि? पदार्थमा भएको अणुहरूको औसत गतिशक्ति नै तापक्रम हो। हेर्नुहोस् है, तापक्रम भन्दा पनि सरले गतिशक्ति नै भन्नुहुन्छ, ताप शक्तिको परिभाषा गर्ने बेलामा पनि गतिशक्ति नै भन्नुहुन्छ। त कसरी फरक हो भन्ने कुरा छ है। यहाँनिर एउटा शब्दमा तपाईँहरू स्पष्ट हुनुपर्छ। ताप शक्ति भन्ने बेलामा चाहिँ हामी के भनेका थियौँ? सबै अणुको गतिशक्ति जोड्ने। ल मानौ फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण भन्छु। यदि ध्यान दिएर सुन्नुहोस् है, तीनवटा अणुहरू छन्। ल हेर्नुहोस् है, तीनवटा अणु छ। एउटा अणुको गतिशक्ति 4, अर्को अणुको गतिशक्ति 5, अर्को अणुको गतिशक्ति चाहिँ 6 जुल छ है। 4, 5 र 6 जुल छ, तीनटा अणु छन् है। तिनटै अणुको गतिशक्तिलाई जोड्दा कति हुन्छ? 4, 5 र 6 जोड्दा कति हुन्छ? 15 हुन्छ है। त्यो 15 भनेको के हो? सम्पूर्ण अणुहरूको गतिशक्तिको जम्मा योग हो कि होइन? हो। त्यो जम्मा योग जुन 15 जुललाई चाहिँ हामी ताप शक्ति भन्छौँ। तर त्यो तिनवटै अणुहरूको औसत गतिशक्ति निकालौँ न त। एउटाको 4 थियो, एउटाको 5 थियो, एउटाको 6 थियो, भनेपछि औसत निकाल्दा कति आउँछ? टोटल 15, अनि तल चाहिँ तीनवटा अणु भनेपछि 3ले भाग गरेपछि औसत भनेको 5 आयो। भनेपछि एउटा अणुको गतिशक्ति कति रहेछ? औसत भने त्यो हो नि त। हो, त्यसरी बुझ्नुहोस् है। ताप शक्ति भन्दा चाहिँ के भन्ने हो? सम्पूर्ण अणुहरूको गतिशक्तिको योग भन्नु पर्यो, सरी ताप शक्ति भन्दाखेरि होइन। त तापक्रम भन्दाखेरि के भन्नु पर्यो फेरि? अणुहरूको औसत गतिशक्ति नै तापक्रम हो भनेर बुझ्नु पर्यो। जहाँसम्म लाग्छ तपाईँहरू क्लियर हुनुभयो। भएन भने तपाईँले फेरि मैले यो भिडियो तपाईँहरूलाई उपलब्ध गराउँछु। यो भिडियो चाहिँ बारम्बार हेर्नुभयो भने तपाईँ अझ क्लियर हुनुहुन्छ है। यदि कति कति ठाउँमा कन्फ्युजन छ भने तपाईँ क्लियर हुने अवसर प्राप्त हुन्छ है त। ल ओके, मैले त्यहाँ तपाईँहरूको स्क्रिनमा हेर्नुहोस्, स्क्रिनबाटै अगाडि बढ्न चाहेँ म। कुनै पनि वस्तुको तातोपना वा चिसोपनाको मात्रा तापक्रमले निर्धारण गर्छ। कुनै पनि वस्तु कति चिसो छ कति तातो भन्ने कुरा चाहिँ त्यो तापक्रम नाप्यो भने बल्ल थाहा हुन्छ है। तापक्रमलाई थर्मोमिटरले मापन गरिन्छ। तापक्रम नाप्नु पर्यो भने हामी थर्मोमिटर युज गर्छौँ। तापक्रमको एसआई एकाइ केल्भिन हो। तापक्रमलाई हामी केल्भिन एकाइमा नाप्छौँ, तर प्राय हामी फेरि तापक्रमलाई डिग्री सेल्सियस र फरेनहाइट एकाइमा मापन गर्छौँ। यो कुरा पनि क्लियर होस् तपाईँ। एसआई एकाइ भनेको संसारभरि मान्यता प्राप्त एकाइ भनेको केल्भिन हो। तर हामीले चाहिँ नेपालमा चाहिँ के गर्छौँ त, धेरै जसो तापक्रम नाप्नु पर्यो भने केमा नाप्छौँ? डिग्री सेल्सियस अर्थात् डिग्री फरेनहाइटमा मापन गर्छौँ। र एउटा कुरा तपाईँहरू के क्लियर हुनुहोस्, लास्टमा हेर्नुहोस्, बराबर मात्रामा ताप शक्ति दिँदा पनि यदि दुईटा वस्तु छ है, एउटा चाहिँ 10 किलोको छ, एउटा 2 किलोको मात्रै छ, तिनीहरूलाई बराबर 2 मिनटसम्म ताप शक्ति दिने, तताउने, चुलामा तताउने। यसो गर्दा पनि बराबर मात्रामा ताप शक्ति दिँदा पनि पिण्ड बढी भएको वस्तुको तापक्रम के हुन्छ? कम हुन्छ, चिसै हुन्छ। जहाँनिर धेरै पदार्थ राखेछौँ नि हामी, त्यो चिसै हुन्छ। जहाँनिर थोरै पदार्थ राखेछौँ त्यो चाहिँ एकदमै तातो, तापक्रम बढी भएको हुन्छ क्या हो। यसरी बराबर मात्रामा ताप शक्ति दिँदा पनि पिण्ड बढी भएको वस्तुको तापक्रम कम हुन्छ र पिण्ड कम भएको वस्तुको तापक्रम चाहिँ फेरि बढी हुन्छ। यहाँ कम भएछ, बढी हुन्छ है। पिण्ड कम भए पनि तापक्रम चाहिँ के हुन्छ? बढी हुन्छ। ओके, किन यस्तो हुन्छ त? किनकि तापक्रम वस्तुमा भएको पदार्थको औसत गतिशक्तिमा निर्भर हुन्छ। त्यहाँ थोरै अणुहरू छ के अरे, एकैछिनमा ताप दिँदा पनि त्यो अणुहरू चाहिँ बेसरी चाहिँ चलायमान हुन्छन् है। ओके, अब हामी थर्मोमिटरमा जाउँ। हामी चाहिँ अब थर्मोमिटरको कुरा गरौँ। के हो त थर्मोमिटर भनेको? कुनै वस्तुको तापक्रम नाप्नको लागि तयार पारिएको उपकरण नै थर्मोमिटर हो हैन। तापक्रम कति छ भनेर नाप्नका लागि बनाइएको उपकरण भनेको थर्मोमिटर हो। थर्मोमिटर धेरै प्रकारको हुन्छन् हैन। मैले यहाँ पनि हेर्नुहोस् त, थर्मोमिटर त्यो अलि त्यो जुन सिसाको जस्तो चाहिँ अलिक पुरानो खालको हैन, क्लिनिकल थर्मोमिटर, त्यो बिचको चाहिँ डिजिटल थर्मोमिटर हैन। आजभोलि यतापट्टि आएको त त्यो थर्मल गन भन्छ अझ त्यसलाई हैन। आजभोलि धेरै प्रयोगमा आएको थर्मोमिटरहरू यिनै थर्मोमिटरहरू हुन् है। थर्मोमिटर के को लागि बनाइँदो रहेछ? कुनै वस्तुको तापक्रम नाप्नको लागि तयार पारिएको उपकरण नै के हो त? थर्मोमिटर हो, जुन तापक्रम नाप्नको लागि तयार पारिन्छ है त। ल, थर्मोमिटरको कार्य सिद्धान्त, थर्मोमिटरले कसरी काम गर्छ भन्ने कुरा। कुनै पनि वस्तुलाई ताप दिँदा यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा नै थर्मोमिटर निर्माण गरिएको हुन्छ। थर्मोमिटर के को आधारमा बनाइएको छ त? ताप शक्ति पायो भने, ताप शक्ति पाउनु बित्तिकै त्यो त्यहाँ चाहिँ पदार्थ चाहिँ के हुन्छ, आयतन बढ्छ, धेरै हुँदै जान्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो चित्रमा हेर्नुहोस् त, यो तिनवटा चित्र, पहिलो, दोस्रो र तेस्रो चित्रमा हेर्दाखेरि पहिलाको चित्रमा अणुहरू अलिक कम चलिरहेछ, दोस्रोमा अलिक बढी चलिरहेछ, तेस्रोमा अणुहरू झन् धेरै चलिरहेछ। अणुहरू कम चलेपछि त्यहाँ ताप शक्ति के हुन्छ? ताप शक्ति कम हुन्छ। अणुहरू धेरै चल्दै गएपछि ताप शक्ति के हुन्छ? बढ्दै जान्छ। जब ताप शक्ति बढ्दै गएपछि के हुन्छ त भन्दाखेरि यहाँनिर थर्मोमिटरभित्र राखेको जुन तरल पदार्थको धेरै धेरै हुँदै गएको छ, गएको छैन, माथि माथि चढ्दै गएको छ। भनेको पहिला थर्मोमिटरभित्र राखेको जुन रेड कलरको जुन पदार्थ थियो, त्यो पदार्थको आयतन कम थियो, आयतन भनेको ओगटेको ठाउँ कम थियो। त ताप शक्ति बढ्दै जाँदाखेरि त्यसको आयतन पनि के भएको छ त? वृद्धि हुँदै गएको छ। हो, यदि कुनै पनि वस्तुले ताप शक्ति पायो भने उक्त वस्तुको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा नै थर्मोमिटर निर्माण गरिएको हो। कहिलेकाहीँ एक्जाममा सोध्छ है यस्तो क्वेसन। थर्मोमिटरमा राखिने तरल पदार्थ, लिक्विड युज इन थर्मोमिटर है त। थर्मोमिटरमा राखिने तरल पदार्थ, लिक्विड युज इन थर्मोमिटर। ओके, अब एउटा पारो भन्ने छ। पारो है, पारो एकदमै चाँदी जस्तो टल्किने टलकदार तरल धातु हो। तरल खालको क्या धातु त हो, धातु भने फलाम, तामा, चाँदी, सुन जस्तै हो, तर यो के हो? तरल अवस्थामा पाइन्छ, तरल जस्तो पानी जस्तो हुन्छ भनेको है। पारोको उम्लने तापक्रम, यदि पानीलाई हामीले सरी पारोलाई हामीले उमाल्न चाहने हो भने यो 357 डिग्री सेल्सियसमा उम्लिन्छ। त जम्ने तापक्रम कतिमा जम्छ त भन्दाखेरि -39 डिग्री सेल्सियसमा यो जम्छ है। -39 डिग्री सेल्सियसमा यो चाहिँ पारो चाहिँ जम्छ। पारोको उम्लने तापक्रम बढी देख्नु भएको छ, हेर्नुहोस् त, जम्ने जम्मा -39 छ। -39 एकदमै चिसो, 0 डिग्रीमा त के हुन्छ, पानी पनि के हुन्छ, जम्छ हो है। अनि 0 भन्दाखेरि पनि कम -1, त्योभन्दा नि कम -2, त्योभन्दा नि कम -3, गर्दा गर्दा गर्दै -39 भयो भने बल्ल के हुन्छ, पारो चाहिँ जमेर कक्रक्क हुँदो रहेछ। त फेरि पानी कतिमा उम्लिन्छ? 100 डिग्री सेल्सियसमा उम्लिन्छ। तर पारो चाहिँ कतिमा उम्लने रहेछ? 100, 200, 300 गरेर 357 डिग्री सेल्सियसमा बल्ल यो उम्लिन्छ है। हो, यसरी पारोको उम्लने तापक्रम बढी र जम्ने तापक्रम कम भएको कारणले पारोयुक्त थर्मोमिटरलाई प्राय जसो हामी उच्च तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। अलि कम तापक्रम हैन नाप्नको लागि भन्दा पनि यो अलि उच्च तापक्रम नाप्नु पर्यो भने त्यस्तो ठाउँमा पारोयुक्त थर्मोमिटर प्रयोग गरिन्छ। जस्तै उम्लेको पानी नाप्नु पर्यो भने पनि पारोयुक्त थर्मोमिटरले नै नापिन्छ। मानिसको शरीरको तापक्रम नाप्नु पर्यो भने पनि पारोयुक्त थर्मोमिटरले नै नापिन्छ हैन। पारोयुक्त थर्मोमिटरको चित्र डायग्राम तपाईँहरूले त्यहाँ देख्नु भएको छ। ओके, अर्को छ अल्कोहल थर्मोमिटर। अल्कोहलको उम्लने तापक्रम 78 डिग्री सेल्सियस र जम्ने तापक्रम -117 डिग्री सेल्सियस हुन्छ। अल्कोहलको रङ हुँदैन, त्यसैले सजिलै पहिचान गर्नको सकियोस् भनेर रङ्गीन बनाएर प्रयोग गरिएको हुन्छ। तल चित्रमा हेर्नुहोस्, त्यहाँभित्र त्यो थर्मोमिटरभित्र एउटामा अल्कोहल राखेको थर्मोमिटर छ, रेड कलरको चाहिँ अल्कोहल राखेको हो, अनि यतापट्टि चाहिँ त्यो जुन चाँदीको जस्तो टलकदार हैन त्यो चाहिँ पारो हो है। थर्मोमिटरमा अल्कोहल पनि राख्न सकिन्छ, पारो पनि राख्न सकिन्छ है त। ओके, यसरी अल्कोहल र पारो राखेर प्रयोग गरिन्छ र अल्कोहल राख्ने बेलामा चाहिँ अल्कोहललाई चाहिँ कलरफुल बनाइन्छ, कोही ठाउँमा रातो, कोही ठाउँमा निलो बनाइन्छ, किनभने यो अल्कोहलको आफै रङ हुँदैन, त्यसलाई रङ्गिन बनायो भने भित्र त्यो चढेको हेर्न सजिलो हुन्छ। पारोको तुलनामा अल्कोहलको जम्ने बिन्दु धेरै कम हुन्छ।
पारो कतिमा जम्थ्यो अघि? -39मा जम्थ्यो भने अल्कोहल त कतिमा जम्दो रहेछ? -117। धेरै चिसो नाप्न सक्दो रहेछ अल्कोहलले। हो, त्यो भएको कारणले गर्दा प्राय उच्च तापक्रम भन्दा न्यून तापक्रम नाप्नको लागि अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ, हैन? विशेष गरी हिमाल चढ्ने पर्वतारोहीहरूले अल्कोहल थर्मोमिटर नै प्रयोग गर्छन्, किनकि हिमालमा अत्याधिक चिसो हुन्छ। हिमालमा एकदमै चिसो हुन्छ। तापक्रम चाहिँ जस्तै तापक्रम -50 डिग्री सेल्सियस भयो भने पारोले नाप्न सक्छ त? पारो त कतिमा जम्छ? 39 भन्दा त नाप्नै सक्दैन। -39 भन्दा त बढी त नाप्नै सक्दैन पारो, किनभने त्यतिखेर त पारो जम्छ, कक्रक्कै भएर बसिदिन्छ। तर अल्कोहलले कतिसम्म नाप्न सक्छ? -117 डिग्री सेल्सियससम्मको चिसो नाप्न सकिन्छ। हो, त्यसैले अल्कोहल राखेको थर्मोमिटरबाट चाहिँ हामी प्राय चिसो ठाउँमा कम तापक्रम मापन गर्नु पर्यो भने अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ भने फेरि पारो थर्मोमिटर चाहिँ के त भन्दाखेरि उच्च तापक्रम नाप्नु पर्यो भने प्रयोग गरिन्छ। उच्च तापक्रम नाप्न, जस्तै उम्लेको पानी नाप्न अल्कोहल प्रयोग गर्न मिल्दैन। किन होला? अल्कोहल आफै कतिमा उम्लिन्छ? 78 डिग्री सेल्सियसमा उम्लिन्छ। उम्लेपछि त त्यसपछि 78 भनेपछि 79, 80, 80 डिग्री सेल्सियस पनि नाप्न सक्दैन अल्कोहलले। तर पारोको उम्लने कति हो? 357 डिग्री हो नि त। त्यति बेलासम्म काम गर्छ नि त त्यसले। त्यही भएर उम्लेको पानी भनेको त जम्मा 100 डिग्री सेल्सियस हुन्छ। त्यसैले उम्लेको पानी नाप्नको लागि अल्कोहलको साटो हामी के को प्रयोग गर्छौँ? पारोयुक्त थर्मोमिटरको प्रयोग गर्छौँ। ओके स्टुडेन्ट्स, आजको क्लास हामी यति नै।